म त बुझ्दिनँ भने परिवार र समाजको अगाडि चाहिँ किन राम्रो लज्जा।
ज्यू, अब यो रुटमा हाम्रो वर्चस्व 50 वर्षसम्म रहने।
नेपाली फिल्मको ट्रेलर हेर्दा कहिलेकाहीँ यस्तो फिल हुन्छ, यो फिल्म हेर्नै पर्छ, किनकि यसले केवल कथा होइन, भावना बोकेको हुन्छ र अहिले त्यही फिल दिएको छ मिज्यूले। साँच्चै भन्नुपर्दा यो ट्रेलर हेरेपछि मलाई एउटा कुरा महसुस भयो, नेपाली सिनेमाले फेरि इमोसन ड्राइभन स्टोरी टेलिङतर्फ फर्किन खोज्दैछ। नमस्कार साथीहरू, स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। आज हामी कुरा गर्दैछौँ नेपाली फिल्म मिज्यूको ट्रेलरको बारेमा र अनेस्टली यो ट्रेलरले मलाई अनएक्सपेक्टेड रूपमा इम्प्रेस गर्यो। यो ट्रेलर हेर्दा यस्तो लाग्छ, यो फिल्मले अडियन्सलाई कनेक्ट गराउन खोजिरहेको छ, केवल इन्टरटेन मात्र होइन। आजकल धेरै ट्रेलरहरू एउटै टेम्प्लेटमा बन्छन्, fast cut, loud BGM, forced dialogue अनि ऱ्यान्डम एक्सन सट्स। तर मिज्यूको ट्रेलर त्यो बाटोमा गएको छैन। यो ट्रेलरले स्लो इमोसनल बिल्डअप युज गरेको छ। क्यामेरा धेरै चिच्याउँदैन, डायलग धेरै कराउँदैन, तर सिन्सले आफै बोल्छन्। विशेष गरी न्यारेसन जसरी फ्लो हुन्छ नि, यो निकै सिनेमेटिक लाग्छ। ट्रेलर हेर्दा यस्तो लाग्छ कि हामी मुभी हेरेर होइन, कसैको जीवनभित्र पसिरहेका छौँ। त्यो रुरल सेटिङ, त्यो डस्टी रोड, त्यो फ्रेन्डसिप भाइब, त्यो इमोसनल साइलेन्स, सबै कुरा निकै रियल फिल हुन्छ। दयाहाङ राई र सौगात मल्ललाई एउटै फ्रेममा हेर्दा नै एक्साइटमेन्ट आउँछ, किनकि यी दुई कलाकारले क्यारेक्टरलाई अभिनय गर्दैनन्, बाँचिदिन्छन्। ट्रेलरमा उनीहरूको बोन्डिङ हेर्दा यस्तो लाग्छ, यो फिल्म फ्रेन्डसिपको सर्फेस स्टोरीमा मात्र होइन, इमोसनल्ली डिप रिलेसनसिपको कथा हुनसक्छ। एक अर्कासँगको कम्पिटिसन, कनेक्सन, इगो अनि इमोसनल अट्याचमेन्ट ट्रेलरले सटल वेमा देखाएको छ। र मलाई पर्सनल्ली के मन पर्यो भने उनीहरूलाई हिरो जस्तो होइन, क्यारेक्टर जस्तो प्रस्तुत गरिएको छ। कहिलेकाहीँ नेपाली फिल्महरूले गाउँलाई आइदर टु ड्रामेटिक वा टु कलरफुल देखाउँछन्, तर यहाँ रियालिजम छ। कुरा गरौँ टिरिया मगरको डेब्युटको बारेमा। उहाँलाई हामीले डान्सरको रूपमा धेरै देख्यौँ, तर यहाँ उनको स्क्रिन प्रेजेन्स निकै प्रमिसिङ देखिन्छ। स्पेसल्ली उनको एक्सप्रेसन्स, साइलेन्स, इमोसन्स, त्यो इनोसेन्स। यो फिल्म केवल फ्रेन्डसिपको मात्र कथा होइन, यो चेन्जको कथा हुनसक्छ, ट्रेडिसन भर्सेस मोडर्निटीको कथा हुनसक्छ, इगो र इमोसनल अट्याचमेन्ट बिचको कथा हुनसक्छ। मिज्यू भन्ने शब्दको अर्थ स्पेसल फ्रेन्डसिप वा इमोसनल बोन्डतिर जान्छ र ट्रेलरले त्यही इमोसनल डेप्थ सङ्केत गरिरहेको छ, होइन? के यो ट्रेलरमा सबै कुरा पर्फेक्ट छ त? त्यस्तो पनि होइन। मुभी स्लो बर्न हुने पोसिबिलिटी धेरै छ। मास अडियन्सले पेसेन्स राख्नुपर्छ, किनकि ट्रेलर हेर्दा यो कमर्सियल मसलाभन्दा बढी इमोसनल रुरल ड्रामा जस्तो देखिन्छ। त्यसैले पेसिङ राम्रो भएन भने मुभी स्लो फिल हुनसक्छ, तर निर्देशन स्ट्रङ भयो भने यो फिल्म इमोसनली पावरफुल बन्न सक्छ। यो ट्रेलरले ठुलो आवाज गरेर एटेन्सन खोजेको छैन, बरु फिलिङ क्रिएट गरेर अडियन्स कनेक्ट गराउने प्रयास गरेको छ। एन्ड अनेस्टली त्यो प्रयास सफल देखिन्छ। If movie delivers the same emotional honesty as its trailer, then this could become one of the most soulful Nepali film of the year. अब तपाईँलाई मिज्यूको ट्रेलर कस्तो लाग्यो? दयाहाङ राई र सौगातको केमिस्ट्रीबारे तपाईँको ओपिनियन के छ? कमेन्टमा भन्नुहोस्। पछि पनि हजुरलाई यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट्स र सब्सक्राइब गर्न नभुल्नुहोला है। धन्यवाद।